टिचर्सले काम गर्ने क्रममा, काम गराउने क्रममा 5 गते क्वेसन बुझाउ भनेको छ। हेर्नुहोस् है, 5 गते क्वेसन बुझाउ भनेको छ र टिचर्सले 15 गते परीक्षा छ, 12 गते क्वेसन बुझाएको छैन, टाइप गर्नु छ। अब तपाईँहरू त कोही टिचर हुनुहुन्न, भए पनि यहाँ यो ढोकाबाट छिरेपछि म्यानेजर भएर छिर्नुभयो, हामीले त्यही बुझ्छौँ है। र यहाँ म्यानेजमेन्टकै भाषाका कुरा हुन्छन्, म अलिक ठाडो खालको र अलिक कडा खालकै कुरा गर्छु, अन्यथा पनि नमान्नु होला। त्यसले गर्दाखेरि तपाईँ as a principal, as a coordinator, as a in-charge, as a manager 5 गते डेडलाइन दिनुभयो, 12 गते आएन, 14 गते परीक्षा छ। साइन्सले के भन्यो भन्दा 5 गते बुझाउने भन्यो, अब बुझाएन, बिदा गर्न पनि सक्नुहुन्न, काम गराउन पनि सक्नुहुन्न। हो, यो हिसाबले कन्सर्न के हो भने म्यानेजमेन्ट दुइटै चिज हो, आर्ट पनि चाहियो, साइन्स र सिस्टम पनि चाहियो। त्यो हिसाबले हामी कहाँ सबै चिज लिखत र सबै चिज कानुनले मात्रै काम गर्ने चाहिँ हुँदैन म्यानेजमेन्टमा। सो आर्ट अफ डेलिगेसन, काम गराउने विधि र कला पनि जरुरी छ। त्यो हिसाबले अब त्यही शब्द, त्यही भाषा, त्यही शैली कसैले बोल्दा रुखो हुन्छ, कसैले बोल्दा सुरिलो हुन्छ। यो के हो भन्दा आर्ट हो। त्यस कारणले एज अ कोअर्डिनेटर हामीलाई दुइटै कुरा चाहिन्छ, पेडागोजी पनि चाहिन्छ, करिकुलम पनि चाहिन्छ, प्लानिङ पनि चाहिन्छ, स्किल पनि चाहिन्छ। त्यहाँभन्दा अझै धेरै शक्तिशाली महत्त्वपूर्ण कम्पोनेन्ट के हो भन्दा art of delegation, art of delivery. त्यो आर्ट तपाईँको पर्सनल कला, बडी ल्याङ्ग्वेज, गेस्चर्स के हो? त्यस कारणले दुइटै चिजको विकास हामीले जरुरी छ गर्नु। एउटा कक्षा कोठाको पेडागोजी, करिकुलमभित्रका मसिना मसिना कम्पोनेन्टहरू, चेकलिस्टहरू, टार्गेटहरू, ब्यालेन्स क्वेसनहरू, कग्निटिभ डोमेनका क्वेसनहरू, इमोसनल सेक्टरका क्वेसनहरू, क्रिएटिभिटीलाई फस्टर गर्ने खालका क्वेसनहरू, रिकल र मेमोरीलाई म्यानेज गर्ने क्वेसनहरू एकातिर, अर्कातिर ती सबै चिजलाई काम गराउन, कोअर्डिनेसन मिलाउन, तालमेल मिलाउन फेरि कला नै चाहियो, गला नै चाहियो, तपाईँको शैली नै चाहियो। त्यस कारणले गर्दा एक खालको स्किल हजुरसँग जरुर भएको हुनाले झट्ट हेर्दा यो टाउको हो, अब भित्र बसेर हेर्नु भने जन्तु छन् त्यहाँ। यो के हो भन्दा यो कलाले यो बनेको हो, होइन? विज्ञानले मात्रै, विज्ञानले टाउको यस्तो हुन्छ भन्यो, अब त्यहाँ त्यत्तिकै केही नराख्दा भने के हुने थियो, तर कलात्मक ढङ्गले प्रस्तुत गरेको हुनाले यहाँ कला शक्तिशाली छ। त्यस कारणले स्कुल म्यानेजमेन्टमा, एडमिनिस्ट्रेसनमा आर्ट पनि निकै महत्त्वपूर्ण छ। त्यस कारणले दुइटै कुरा, पेडागोजी साइन्स, मेथोडोलोजीको साइन्स, करिकुलमको साइन्स, कोर्स कन्टेन्टभित्रका मसिना कुराहरू पनि शिक्षकले कम्पिटेन्सिज रिफ्लेक्ट गर्न जरुरी छ, कोअर्डिनेटरले, प्रिन्सिपलले भने डेलिभर गर्ने स्किल पनि डिजाइन गर्न जरुरी छ। यो हिसाबले हेर्दा तपाईँ हाम्रो चुनौती चाहिँ सिस्टम बनाउने हो। तपाईँले सिस्टम बनाउने हो स्कुलमा, कक्षा कोठामा सिस्टम कसरी बनाउने भन्ने कुरा चाहिँ हजुरका निम्ति चुनौती हो। अब तपाईँले टिचर्सलाई कसरी सिस्टममा हिँडाउने, क्लासलाई कसरी सिस्टममा हिँडाउने, प्लानिङलाई कसरी सिस्टममा लैजाने नै तपाईँको चुनौती हो, स्कुलको चुनौती हो। र यहाँ एउटा नर्सरी कक्षाको अथवा किन्डर गार्डन क्लासको एउटा शिक्षकको भित्र हेर्नुहोस् त, तपाईँलाई त्यो दुःख र पीडामा छिर्न म एकखेप अनुरोध गर्छु। झापाको एउटा स्कुलमा हेऱ्यौँ, नवलपरासीको एउटा स्कुलमा हेऱ्यौँ, एकजना मिसलाई ग्रेड टिचर बनाएको छ, क्लासमा 41-42 जना बच्चा छन्, अनि एकजना आया दिदी हुनुहुन्छ, यता घुम्यो उता घुम्यो, गर्मी छ पानी छ के छ है, आफ्नो ठाउँमा त पूर्वाधार त्यस्तै छ, स्कुलको समस्या छ। अनि त्यो मिसलाई यसो हेरेको, सूक्ष्म विश्लेषण गरेको, ठ्याक्क 9 बजेर 20 मिनटबाट क्लासमा छिर्यो, 4 बजे बाहिर निस्क्यो, अनि त्यहाँदेखि बस्या छ, होमवर्क सेटिङ गरेछ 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 गरेछ, चेक गरेछ, गुड लगाएको छ, अनि यता गरेछ उता गरेछ, ए त्यो भन् भनेर चाहिँ एदेखि बीसम्म डीसम्म लेख्दा छ, त्यो बच्चा रट्या छ रट्या छ।
अनि यसो पानी तानेछ, पिएको छ, छोडेको छ। अनि पढाए चाहिँ कतिखेर हो भनेर यसो हिसाब गरेको कि पढाएकै छैन हौ। मलाई त्यस्तो लाग्यो है, देखेको कुरा। कतिखेर पढायो त्यो मिसले भनेर हेरेको, उसले त्यो बच्चालाई बोर्डमा अलिकति केही लेखिदिएछ, अनि बच्चालाई जा भन भनेको छ, अरूले चिच्याएको छन्, एकछिन हेड डाउन गरेको छ, एकछिन लट्ठी ठ्याङ्ग पारेको छ, कुटिहालेको छैन। अनि उसको काम हिसाब गर्नुहोस्, 40 जना बच्चाको होमवर्क टिक लगाउँदा मात्रै कति मिनट लाग्छ, अनि सेटिङ गर्नु पर्यो कति मिनट लाग्छ, अनि त्यसलाई जोड्दा तिनवटा होमवर्क दिनु पऱ्यो, तिनवटा होमवर्क भन्दा 120वटा होमवर्क चेक गर, सेटिङ गर। अनि त्यहाँनिर तपाईँहरूलाई आँखा पुग्न पर्यो, आँखा पुग्न पर्यो, कोअर्डिनेटरको आँखा पुग्न पर्यो, त्यहाँ कसरी सिस्टम बनाउने। अब तपाईँले त क्वेसन उठाउनुहुन्छ, हामीले भन्छौँ होला, प्यारेन्ट्सले होमवर्कै धेरै खोज्छन्, एकदम तनाव दिन्छन् प्यारेन्ट्सले, अप्सनै छैन। अनि तपाईँ पनि गार्जेनले के हुन्छ, अघि उहाँ सरले क्वेसन उठाउनु भएको थियो, हात्ती लेखेको हाली भएछ भन्नुभयो, त्यहाँ एपिपिएलई लेखेको ए भएछ, एपिपिएलए भएछ भने गार्जेन धारे हात बनाउँदै आइहाल्छ। हो, यहाँनिर के सिस्टम बनाउने, कस्तो अन्डरस्ट्यान्डिङ गार्जेनसँग बनाउने, यहाँनिर जरुरी छ एक। त्यस कारणले यो रिलेसनसँग प्यारेन्ट्स जोडिएको छ र प्यारेन्ट्सलाई हामीले कसरी लैजाने, सिस्टममा कहाँनिर लिङ्क गर्ने, क्रिटिकल्ली हामीले सोच्नु छ।